दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 15 गते बुधबार, आज नवरात्रको नवौं दिन पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला गाउँठाउँको नाम लेख्नुहोला, विदेशमा भए जुन देशमा हुनुहुन्छ दर्शक महानुभावहरू नाम लेख्न नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू देशको परिस्थिति निकै जटिल बन्दै गएको छ। नयाँ सरकारले अब कसरी चुनावी म्यान्डेट लिएर अगाडि बढेको छ, भ्रष्टाचारीहरूलाई कसरी तह लगाउन खोजेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध किन जनता नभएर कुनै प्रतिक्रियावादीहरू खनिएका छन्, यसबारे विशेष रिपोर्ट छ। नेकपा एमाले काठमाडौँका मेयर बालेन्द्र शाहले प्रतिशोध साध्यो भन्दै किन रुवाबासी चलाएको छ त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको हालत के छ त, यसबारे विशेष खबर छ। नवरात्रको अन्तिम दिन आज आश्विन शुक्ल नवमी महानवमी पर्व मनाइँदै भारतबाट बढेर आए तापनि पेट्रोलियम पदार्थको मूल्य भने यथावत। वेस्ट इन्डिज विरुद्ध अन्तिम खेलमा नेपाल 10 विकेटले पराजित। भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही गर्नुपर्छ भने बापत गौरीबहादुर कार्कीमाथि किन आक्रमण भइराखेको छ त, आखिर यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा बालेन पश्चिमाको गोटी बनेको दुर्गा प्रसाईको भनाई। सुरक्षा बिना सार्वजनिक गाडी चढेर हिँड्दैछन् महावीर पुन, मान्छे के हुन् त पोखरामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बाहिरिने बेलामा सक्रिय हुँदै मनसुन। 17 असोजदेखि भारी वर्षाको प्रक्षेपण। दशैं मनाउन 5.5 लाखले छाडे काठमाडौँ उपत्यका। दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न सरकारलाई नेपाली काङ्ग्रेसको चेतावनी। र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले का कुन कुन नेता पक्राउ पर्दैछन् त दशैंको अर्को दिन, यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आज नवरात्रको अन्तिम दिन आश्विन शुक्ल नवमी महानवमी पर्व मनाइँदै। दर्शक महानुभावहरू, प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व आज देशभर नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदैछ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घट स्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठहरूमा लगी चढाइने चलन समेत छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरी र दुर्गा सप्तमी चण्डी श्रीम देव भगवत एवं देवी सत्रोत पाठ समेत गरिने चलन रहेको छ। पशु बलि नदिने र शाकाहारीहरूले भने महानवमीका दिन कुभिन्डो, घिरौला, मुला, काँक्रो र जट्टा नरिवल समेत बलि दिने परम्परा रहेको जानकारी प्राप्त भएको छ। अधिकांश स्थानमा महाअष्टमीको दिन बलि दिने र महानवमीका दिन मार हान्ने चलन पनि रहेको छ। दर्शक महानुभावहरू, त्यसैले आज दशैंको नवौं दिन अर्थात् आज नवरात्रको अन्तिम दिन तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचारी र अपराधीलाई कारबाही गर्नु पर्दछ भने बापत गौरीबहादुर कार्कीमाथि यति बेला चौतर्फी रूपमा आक्रमण भएको छ। हो दर्शक महानुभावहरू, नेपालमा हालसालै भएको जेनजी विद्रोह कुनै सामान्य आन्दोलन थिएन। यसले लामो समयदेखि राजनीतिक दलहरूले संस्थागत गरेका भ्रष्टाचार, नातावाद, किरवाद र शक्ति दुरुपयोग विरुद्धको जनआक्रोशलाई प्रतिबिम्बित गर्यो। यही आन्दोलनकै परिणामस्वरूप निर्वाचित सरकार हट्यो, संसद विघटन भयो र नयाँ नागरिक सरकार गठन भयो। राजनीतिक दल र तिनका नेताहरूमाथि जनताको विश्वास पूर्ण रूपमा हराएपछि तटस्थ, गैर राजनीतिक र सर्वस्वीकार्य व्यक्तित्वहरूका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। यसै क्रममा विद्रोहका घटनाहरू र त्यसमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भयो। अध्यक्ष कार्की कानुन र न्याय क्षेत्रमा निर्भीक, निष्पक्ष र इमान्दार व्यक्तित्वका रूपमा चिनिएका छन्। उनी भ्रष्टाचार विरुद्ध निरन्तर बोल्ने, न्यायको पक्षमा निर्भीक भएर उभिने साहसी व्यक्तिहरूमध्ये पर्दछन्। तर जब आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र केही सुरक्षा अधिकारीहरूलाई स्थान हद तोकेर सूचना प्रकाशित गर्यो, त्यस क्षणदेखि कार्कीमाथि आक्रमण सुरु भएको छ। भ्रष्टाचारीका नाइकेहरू दर्शक महानुभावहरू उनीमाथि आक्रमण सुरु गरेका छन्। विशेष गरी नेकपा एमाले र काङ्ग्रेस समर्थक कार्यकर्ता तथा साइबर सेनाले उनीमाथि जथाभावी आरोप लगाएर हल्ला पिटाउन थालेका हुन्। उनका अघिल्ला सामाजिक सञ्जालका अभिव्यक्तिहरूलाई अहिले निकालेर नैतिकतामाथि प्रश्न उठाउँदैछन्। उनले विद्रोहको समयमा ट्विटरमा लेखिएका थिए, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्दछ, उनीहरूलाई विदेश भाग्नु दिनु हुँदैन, उनीहरूलाई प्रमाण नष्ट गर्ने मौका दिनु हुँदैन, आन्दोलनकारी संयमित रहनुपर्दछ, तर दोषीमाथि निष्पक्ष जाँचबुझ हुनुपर्दछ। यति लेखेको आधारमा कार्कीले छानबिन गर्ने नैतिकता गुमाएको भनिन्छ। तर प्रश्न उठ्छ, यस्तो भनाइमा गलत के छ? भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्दछ भन्ने कुरा कुनै पक्षपाती विचार हो र भन्ने प्रश्न ती भ्रष्टाचारीका नाइके एमाले र काङ्ग्रेसका दर्शक महानुभावहरू कार्यकर्ताहरूलाई प्रश्न छ। यो त न्याय र नैतिकताको आधारभूत सिद्धान्त हो। बरु उनले राखेका यस्तै अडान र मान्यताकै कारण उनलाई आयोगको जिम्मेवारी दिएको हो। भ्रष्टाचार विरुद्ध कठोर र अपराध विरुद्ध निर्मम व्यक्ति खोजिएको थियो र त्यसमा कार्की उपयुक्त मानिएका थिए। आज उनलाई नैतिकता गुमाएको भनेर आक्रमण गर्नेहरूले नै आफ्नो नैतिकता हेरिरहेका छन् त भन्ने प्रश्न पनि तेर्सिएको छ। देश खरानी हुने अवस्था कसको कारणले आयो? राज्यका सम्पत्ति जल्न, संसद भङ्ग हुन, जनताको आक्रोश सडकमा पोखिन कसले बाटो बनाइदियो? जबसम्म छानबिन उनीहरूका ढोकासम्म पुगेका थिएनन् तबसम्म सबै कुरा सही थियो, तर जब जाँचबुझ आयोगकै घरको ढोकामा पुग्यो तर अरण रोदन योग्य सुरु भएको छ। नेपाली जनताले यो स्थिति राम्ररी बुझेका छन्। उनीहरूले देखेका छन् कि जसले देशलाई सङ्कटमा पुर्याए उनीहरूकै अनुहार रातो भएको छ। कार्कीले लेखेका ट्विटरलाई आज हतियार बनाएर उनलाई कमजोर पार्ने षड्यन्त्र बनाएको छ। तर वास्तविक भनेको उनले कहिले पनि कुनै दल विशेषको पक्षमा बोलेका छैनन्। उनको अभिव्यक्ति सदैव न्याय, पारदर्शिता र इमान्दारिताको पक्षमा रहेको थियो र छ। सवाल के हो भने यदि कार्कीले भ्रष्टाचार विरुद्ध बोल्दा उनलाई नैतिकताविहीन ठानिन्छ भने न्याय र नैतिकताको आधार कसले तय गर्ने, यो प्रश्न तेर्सिएको छ। के भ्रष्टाचारीहरूको आडमा उभिएका कार्यकर्ताले नै ठान्ने? यदि काङ्ग्रेस वा नेकपा एमालेको निजी नजिकका झोले न्यायाधीशहरूले यो आयोगको जिम्मेवारी पाएको भए के उनीमाथि आज जस्तो आक्रमण हुने थियो? पक्कै हुँदैन थियो। तर त्यसरी आएको न्यायाधीशप्रति जनताको विश्वास हुँदैन थियो। यसकारण झोलेहरूले बुझ्नुपर्ने कुरा के हो भने गौरीबहादुर कार्कीमाथि भएको आक्रमण उनीहरूको व्यक्तिगत कमजोरी वा नैतिकताको कारणले होइन, बरु उनी भ्रष्टाचारी र अपराधप्रति निर्मम भएकै कारणले हो। जसले भ्रष्टाचारलाई संरक्षण गर्दछ, जसले अपराधीसँग मोलाहिजा गर्दछ, त्यो हाम्रो समाजलाई चाहिएको छैन। अहिले नेपाललाई चाहिएको छ निडर न्यायाधीश, निष्पक्ष छानबिन र कठोर कारवाही गर्ने। गौरीबहादुर कार्की त्यसैका लागि उभिएका छन्। उनीमाथिको आक्रमण वास्तवमा भ्रष्टाचार र अपराध विरुद्धको लडाईँमाथिको आक्रमण हो। त्यसैले जनताले अझै स्पष्ट रूपमा, ठोस रूपमा उभिनुपर्ने बेला यही हो, सत्य र न्यायको पक्षमा र भ्रष्टाचार विरुद्धको यात्रामा। त्यसैले दर्शक महानुभावहरू, यी झोले र भ्रष्टाचारीका टाउकेहरूले गौरीबहादुरको विरोध गरे भन्दैमा नेपाली जनताहरू आत्तिनुपर्ने अवस्था छैन। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा बालेन पश्चिमाको गोटी बनेको दुर्गा प्रसाईले आरोप लगाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई जेनजी आन्दोलनमा पश्चिमाको गोटी बनेर पर्दा पछाडिबाट खेलेको आरोप लगाएका हुन्। विजया दशमी, तिहार तथा छठ पर्वका अवसरमा शुभकामना सन्देश दिँदै दुर्गा प्रसाईले हालैको जेनजी आन्दोलनबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले आन्दोलन सुरुमा समय सापेक्ष र विचारपूर्ण भए तापनि पछिल्लो चरणमा पश्चिमा यस्ता हस्तक्षेपका कारण यसको स्वरूप बिग्रिएको बताएका छन्। विशेष गरी सिंहदरबार र सर्वोच्च अदालत जस्ता राणाकालीन सम्पदाहरूमा आगजनी हुनु नेपाली जनताको लागि अत्यन्तै दुःखद भएको उनले बताएका छन्। उल्लेख गर्दै दुर्गा प्रसाईले त्यस्तो बेलामा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू मौन बस्नु दुःखदायी भएको टिप्पणी गरेका छन्। दुर्गा प्रसाईले मेयर बालेन्द्र शाहमाथि पश्चिमी स्वार्थ अनुरूप पर्दा पछाडिबाट राजनीति खेलेको गम्भीर आरोप पनि लगाएका छन्। उनका अनुसार बारम्बार बारबरा फाउन्डेसन सहितका संस्थाहरू मार्फत पश्चिमा प्रभाव नेपालमा प्रवेश गरेको छ, जसको प्रत्यक्ष असर देशको भविष्य र इतिहासमा पर्न सक्ने समेत दुर्गा प्रसाईले चेतावनी दिएका छन्। त्यसैगरी उनले मेयर बालेन्द्र शाहले विद्यार्थी छात्रवृत्ति, एम्बुलेन्स वितरण र सडक बत्ती जस्ता कामलाई आफ्नो निजी सम्पत्तिबाट काम गरेको जस्तो देखाएको आरोप समेत लगाएका छन्। राज्यको जिम्मेवारीलाई व्यक्तिगत प्रचारबाजीका लागि प्रयोग गरिएको उनको भनाइरहेको छ। दुर्गा प्रसाईले नेपाली जनतालाई सचेत रहन आग्रह गर्दै सिंहदरबारमा भएका आगजनीलाई इतिहासमा अपराधका रूपमा दर्ज हुने घटनाको संज्ञा समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल आयल निगमले भारतले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेर पठाएको भए तापनि हाललाई नेपाली बजारमा खुद्रा मूल्यमा हेरफेर नगरिएको जनाएको छ। चाडपर्वलाई लक्षित गर्दै साबिकै मूल्यमा खुद्रा बिक्री यथावत राख्ने निर्णय भएको मंगलबार साँझ एक विज्ञप्ति जारी गर्दै निगमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरूलाई राहत मिलोस् भनेर यो सब गरिएको पनि बताएको छ। पेट्रोलियम पदार्थ तथा पेट्रोलमा पहिलो वर्गमा 158, दोस्रो वर्गमा 160, तेस्रो वर्गमा 161 रहेको छ। दर्शक महानुभावहरू, यसैबीच डिजल र मट्टीतेल पहिलो वर्गमा 142.50 पैसा, दोस्रो वर्गमा 144 रुपियाँ लगायत रहेको छ। त्यसैले दर्शक महानुभावहरू, चाडपर्वलाई लक्षित गरेर यति बेला पेट्रोलको मूल्य नबढाएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दशैं मनाउन काठमाडौँबाट 5.5 लाखले उपत्यका छाडेका छन्। यसैबीच दर्शक महानुभावहरू, दशैं मनाउन काठमाडौँ उपत्यका छाड्नेहरूको ताती उपत्यकाबाट बाहिरिने नाकाहरूमा अहिले उत्तिकै रहेको छ। मंगलबार बेलुकासम्म 5.5 लाखभन्दा बढीले काठमाडौँ छाडिसकेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटना स्थापनादेखि मंगलबार बेलुकीसम्ममा 8 दिनमा 5,53,261 जनाहरूले काठमाडौँ उपत्यका छोडेको जानकारी प्राप्त भएको छ। यति बेला दशैं दर्शक महानुभावहरू गाउँ गाउँमा लागेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न सरकारलाई काङ्ग्रेसले चेतावनी दिएको छ। पछिल्लो समय भ्रष्टाचारीहरूलाई भट्टाभट यो सरकारले काम तथा कारबाहीमा गर्न थालेपछि नेपाली काङ्ग्रेस पनि अतालिएको छ। नेपाली काङ्ग्रेसले दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीतिक नगर्न सरकारलाई चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसले जेनजीको शान्तिपूर्ण प्रदर्शनको अवसर आवरणमा अकल्पनीय ढङ्गले भएको हिंसा, तोडफोड, आगजनी र लुटपाटबाट मुलुकलाई ठूलो क्षति पुर्याउने काम भएको उल्लेख गर्दै घटनामा संलग्न व्यक्तिहरूलाई कारबाही नगरी उन्मुक्ति दिन खोजिएको प्रति आक्रोश व्यक्त गरेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्ति भनिएको छ, भद्र 23 र 24 गते घटेको घटना छानबिनका लागि सरकारले न्यायिक आयोग गठन गरेको निर्णय स्वागतयोग्य भए तापनि गृह मन्त्रालयले 2082 असोज 9 गते जारी गरेको विज्ञप्ति र त्यसकै आधारमा गरिएका परिपात्रहरूले संवैधानिक व्यवस्था, विधिको शासन र कानुनी राज्यको धज्जी उडाएको उल्लेख गरेको छ। यसैबीच विज्ञप्तिमा अपराधमा संलग्न प्रमाणित व्यक्तिहरूमाथि खोज तलास नगरी उन्मुक्ति दिने, बरु दल विशेषका नेताहरूमाथि बदलापूर्ण आक्रमण गर्ने प्रवृत्तिले राजनीतिक प्रतिशोधलाई प्रष्ट पारेको समेत नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसले सरकारको प्रत्यक्ष निर्देशनमा राजनीतिक दलका नेताहरूको राहदानी रोक्का गर्ने, आवजावतमा प्रतिबन्ध लगाउने र छानबिनमा आयोगलाई नभएको अधिकार प्रदान गरी गैर कानुनी निर्णय गराउने जस्ता कामहरू गरेको आरोप लगाएको छ। दर्शक महानुभावहरू, मौसमविदहरूले चेतावनी दिँदै गत वर्षको दशैंमा जस्तै यस वर्ष पनि भारी वर्षाको सम्भावना भएको विटण्ड मचाउन सक्ने भन्दै सचेत रहन आग्रह गरेको हुन्। दर्शक महानुभावहरू, मौसमविदहरूले गत वर्षको दशैंमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको बताउँदै यस वर्ष पनि दर्शक महानुभावहरू यस्तै रहेको बताइएको छ। मौसमविदहरूले अघिल्लो वर्षको दशैं अवधिमा परेको अविरल वर्षा र त्यसपछि आएको ठूलो बाढी पहिरो जस्तै लक्षण यो वर्षको दशैं अवधिमा रहेको भन्दै सचेत रहने चेतावनी दिएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विषयका सहप्राध्यापक डाक्टर विनोद खरेलले अब भारी वर्षाको सम्भावना रहेको पनि बताएका छन्। उनले अक्टोबर 3 गतेदेखि 7 असोज 7 सम्म, असोज 17 गतेदेखि 21 गतेसम्म भारी वर्षाको हुन सक्ने पूर्वानुमान गरेका छन्। पोखरेलले सामाजिक सञ्जालमा भनेका छन्, फोरकास्ट मौसम पूर्वानुमान नमिलोस् भनेर अझै कामना गरौँ, तर पोहोर सालको असोजको जस्तै भीषण पानी पर्ने सम्भावना रहेको उनले बताएका छन्।
अहिले 3 मोडेल उक्त अवधिमा भारी वर्षा हुने देखाएको उनको भनाइरहेको छ। पोखरेलले भने किसानलाई सचेत बनाउनु पर्ने बताएका छन्। उनले भनेका छन्, भारी वर्षा लगभग 3-4 दिनसम्म हुने देखिएकाले कृषकहरूलाई बेलैमा जानकारी गराइदिने होला उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्का गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। मंगलबार युवा संघका अध्यक्ष क्षितिज थेबेले एक विज्ञप्ति जारी गर्दै कुनै पनि प्रमाण बिना पूर्वाग्रहका आधारमा राहदानी रोक्का गरेको अथवा प्रतिशोध साधेको खण्डन सही नहुने उनले चेतावनी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतको राहदानी रोक्का गर्ने निर्णयप्रति हाम्रो संगठन आपत्ति प्रकट गर्दछ। जेनजी घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले बिना आधार बिना प्रमाण जाँचबुझको विशुद्ध शङ्का र पूर्वाग्रहको आधारमा राहदानी रोक्काको निर्णय गरेको छ। छानबिन गर्न हामी तयार छौँ, तर छानबिन नै नगरी प्रारम्भमै आपराधिक करार गर्ने गरी निर्णय गरिनु आपत्तिजनक र विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै नेकपा एमाले पोलिट ब्युरो महेश बस्नेतमाथि समेत प्रतिशोधपूर्ण ढङ्गले मुद्दा चलाउने भन्ने सरकारको निर्णयको पनि युवा सङ्घले विरोध गरेको छ। यसैबीच आइतबार जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित न्यायिक आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनालाई विदेश भ्रमणमा जान रोक लगाउन सरकारलाई सिफारिस गरेको थियो। दर्शक महानुभावले यसैबीच यता जेनजी अभियन्ता मिराज ढुङ्गानाले केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीसँग गरेको भेटमा आफूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नका लागि सुझाव दिएको बताएका छन्। यो एजेन्डालाई आफूहरूले नछोड्ने र निरन्तर दबाब दिने उनको भनाइरहेको छ। मिराजका अनुसार उनले गत शुक्रबार बालुवाटारमा प्रधानमन्त्री कार्कीलाई भेटेर जेनजीका एजेन्डाहरूबारे छलफल गरेका थिए। उक्त छलफलका क्रममा आफूले चारवटा विषयहरू राखेको उनले बताए, जसमध्ये पहिलो थियो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान। अहिले उनले भने अहिलेकै अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली ल्याउन मिल्छ कि मिल्दैन भनेर सोधेका थिए। यसमा कार्कीले संविधान अनुसार जाँदा नमिल्ने जवाब दिए। मिराजले भने उहाँले त्यस्तो जवाब दिएपछि मैले भने तपाईँको नियुक्ति पनि त संविधान अनुसार भएको होइन, उहाँले आवश्यकताको सिद्धान्त अनुसार आफू प्रधानमन्त्री बनेको बताउनु। ठिकै छ, यसलाई के गरेर हुन्छ कसो गरेर हुन्छ, हामीले यसको लागि फाइट गर्दछौँ, प्रत्यक्ष निर्वाचित आउनै पर्ने भन्ने मेरो मेन एजेन्डा हो। उनले भनेका छन् जेनजीको मेन एजेन्डा हो, हामी के गर्नुपर्दछ गर्छौँ। यसपछि उनले यो सरकारमा जेनजीको प्रतिनिधित्वको सम्भावनाबारे सोधेका थिए। कार्कीले यसमा सकारात्मक सङ्केत गरेको ढुङ्गानाले बताएका छन्। उनी भन्छन्, मैले यो सरकारमा जेनजीको प्रतिनिधित्व हुन्छ कि हुँदैन भनेर सोधेँ, उहाँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले मन्त्रीका लागि अझै ठाउँ खाली छ, तपाईँहरूले राम्रो डेलिभरी दिन सक्ने जेनजीको मान्छे अगाडि सार्नुभयो भने सोच्न सकिन्छ भन्नुभएको उनले बताएका छन्। यसैबीच मिराज ढुङ्गाले अगाडि सालेका तेस्रो एजेन्डा थियो भ्रष्टाचार नियन्त्रण सम्बन्धी। यो एजेन्डामा पनि सकारात्मक कुराकानी भएको उनले बताएका छन्। यसैबीच भ्रष्टाचार नियन्त्रणको विषयमा भइरहेको छ भनेर सोधे, के भइरहेको छ भनेर सोधे। उहाँले भन्नुभयो कि अहिले नै कति मानिसहरूको फाइल खुल्न थालिसक्यो, दसैँपछि काम हुन्छ र मुद्दा दर्ता गर्ने प्रक्रिया जान्छ, अलि ढिला होला तर कानुन टेकेर जानु पर्ने हुन्छ, दसैँपछि फास्ट ट्र्याकमै जान्छु भन्नुभएको छ उनले सुनाएका छन्। आफूले चुनाव तोकिएको समयमा हुन सक्ने सम्भावनाको बारेमा पनि सोधेको उनले टिप्पणी गरेका छन्। यसैबीच ढुङ्गानाले भने प्रधानमन्त्रीले 6 महिनामा चुनाव गर्न सकिने भनेर आश्वस्त तुल्याएको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता क्रिकेटर सन्दीप लामिछानेको विषयमा छापिएको एउटा अपुष्ट समाचारका कारण कान्तिपुर टेलिभिजनको सम्पादकीय नेतृत्व नै फेरबदल भएको छ। समाचार प्रमुख विजय पौडेलले नैतिकताका आधारमा राजीनामा दिएका छन्। युएईमा जारी वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा सन्दीप अनुपस्थित भएको विषयलाई लिएर कान्तिपुर टेलिभिजनको वेबसाइटमा एउटा समाचार प्रकाशित गरिएको थियो। उक्त समाचारमा स्रोतका हवाला दिँदै सन्दीपले नासा सेक्युरिटिजको लोगो अङ्कित जर्सी लगाउन नमानेपछि विवाद भएको दावी गरिएको थियो। तर उक्त समाचारलाई सन्दीपले सामाजिक सञ्जाल मार्फत तत्कालै खण्डन गरेका थिए। यो पनि पढ्नुहोस् भन्दै दर्शक महानुभावहरू, सन्दीपले समाचार कान्तिपुर टिभी चुकेपछि सम्भव सिरोहियाले गरे आफ्नै न्युज रुमको सार्वजनिक भण्डाफोर लगायत दर्शक महानुभावहरू, त्यसको भोलिपल्टै कान्तिपुर टिभीको फेसबुक पेजबाट समाचार पुष्टि हुन नसकेको भन्दै क्षमा याचना गरिएको थियो। समाचार पनि हटाइयो। यतिले नपुगेर कान्तिपुर मिडिया ग्रुपका प्रबन्धक निर्देशक सम्भव सिरोहियाले सामाजिक सञ्जालबाटै आफ्नो न्युज रुमको आलोचना गरेका थिए। उनले कान्तिपुर टिभीको सम्पादकीय नेतृत्वप्रति प्रश्न उठाउँदै कडा स्ट्याटस लेखेपछि समाचार प्रमुख पौडेलमाथि नैतिक दबाव परेको थियो। उनले हिजै राजीनामा दिएको कान्तिपुर टिभी स्रोतले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाल र वेस्ट इन्डिज बीचको तेस्रो खेल तथा अन्तिम T20 cricket आज हुँदैछ। नेपाल र वेस्ट इन्डिज बीचको तेस्रो तथा अन्तिम T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल आज हुँदैछ। यो खेल संयुक्त अरब इमिरेट्स युएको शारजामा राति 8:15 बजे सुरु हुनेछ। नेपालले लगातार दुई खेल जितेर श्रृङ्खला जितिसकेको छ। यसअघि भएको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराउँदै ऐतिहासिक जित हासिल गरेको थियो, जुन नेपालीले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को पूर्ण सदस्य राष्ट्रलाई पहिलो पटक हराएको हो। दर्शक यसैबीच यता सुरक्षा बिना सार्वजनिक गाडी चढेर हिँड्दैछन् महावीर पुन, मान्छे नमुनै हुन् भनिएको छ। यति बेला दर्शक महानुभावहरू, सुरक्षाका लागि खटिने निजी सुरक्षा गार्ड PSO समेत नलिई पोखरा आइपुगेका पुन ट्याक्सी चढेर नदीपुर पुगेका थिए। नदीपुरमा उनको सुरक्षाका लागि प्रहरी भ्यानसहित टोली पुगेको थियो, तर उनले पर्दैन भनेर फर्काइदिएका हुन्। दर्शक महानुभावहरू, सुरक्षाकर्मी पठायो चाहिँदैन भन्छन्, नपठाउँ राज्यको सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठाउने हो कि भन्ने डर। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री महावीर पुन पोखरा आइपुग्दा सुरक्षाकर्मी नै ताउर माउर भएका छन्। शिक्षा मन्त्री नियुक्त भएपछि पहिलोपटक काठमाडौँबाट जहाज चढेर पोखरा आइपुगेका मन्त्री पुनले सुरक्षाकर्मीलाई फर्काइदिए र आफू ट्याक्सी चढेर पोखरा 3 नदीपुर हानिएका हुन्। नदीपुर त्यही ठाउँ हो जहाँ महावीर पुन परिवार 25 वर्षभन्दा लामो समयदेखि एउटै घरमा बसिरहेको हो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको सरकारका मन्त्री पुनको सुरक्षार्थ कास्की प्रहरी समेत तयार रहेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतलाई विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाहीको तयारी गरिएको छ। नेता बस्नेतले सामाजिक सञ्जालमा एक महिलालाई उद्धृत गर्दै लेखेको विषयमा अनुसन्धान गर्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नेपाल प्रहरीको साइबर ब्युरोलाई निर्देशन दिएको छ। पत्रमा बस्नेतले फेसबुकमा लेखेको विषय स्पष्ट गराउने र कुन प्रयोजनका लागि सो पुष्ट गरेको हो स्पष्ट गर्ने र अनुसन्धान गरेर राय पेश गर्न निर्देशन दिएको छ। यसैबीच सामाजिक सञ्जाल र मिडियामा बस्नेतलाई पक्राउ गर्ने तयारीको समाचार आएपछि बस्नेतले सरकारले आफूलाई पक्राउ गर्न मिडिया ट्रायल गरेको समेत बताएका छन्। यता भने दर्शक महानुभावहरू, दसैँपछि मात्र शोभा पाठकको उजुरीमा दर्शक महानुभावहरू यति बेला अनुसन्धान सुरु हुने भएको छ। शोभा पाठकलाई सामाजिक सञ्जाल मार्फत बेइज्जती गरेको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोलाई पूर्व मन्त्री समेत रहेका महेश बस्नेतमाथि थप अनुसन्धान अगाडि बढाउन निर्देशन दिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतलाई प्रहरीले पक्राउको तयारी गरेको छ। आइतबार नै पक्राउको तयारी गरेको भए तापनि अनुकूल वातावरण नभएकाले रोकिएको अहिले यसको तयारी भएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार आइतबार साँझ नै बस्नेतलाई पक्राउको तयारी भएको थियो। बस्नेत विरुद्धको साइबर अपराधमा उजुरी परेको र त्यसको आधारमा पक्राउको तयारी गरिएको हो। जानुका पाठक शोभाले बस्नेत विरुद्ध सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा जाहेर दिएकी थिइन्। सोही जाहेरीलाई प्रहरीले बिउताएर पक्राउको तयारी थालेको हो। यसअघि प्रहरीले जाहेरीमाथि थप अनुसन्धान गर्न निरर्थक हुने भन्दै तामेलीमा राख्न जिल्ला प्रहरी वकिल कार्यालयमा पत्र पठाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले बस्नेतले फेसबुकमा नेपालको राजनीतिमा एउटा भालु भन्ने पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भनेर अमूर्त ढङ्गले अमर्यादित रूपमा भालु भन्ने शब्द लेखेकोमा कसलाई कुन प्रयोजनका लागि लेखिएको हो सो खुलाउन भनिएको छ। नेपाल प्रहरीले यसको तयारी गरेको संकेत स्वयं बस्नेतले पनि जानकारी पाइसकेका छन्।